राजनीतिक विश्लेषक विजयकान्त कर्णसँग राजपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनीबारे यसको असर के हुन सक्छ राष्ट्रिय राजनीतिमा र राजपा नेपालको यो निर्णयका पछाडि के कारण हुन सक्छन्, यो विषयमा केन्द्रित रहेर हामी भर्खरै कुराकानी गरिरहेका थियौँ। अब यसै विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ राजपा नेपालका प्रवक्ता मनिष सुमन। सुमनजी, उहाँलाई स्वागत छ।
धन्यवाद।
अब पटक पटक चेतावनीमै सीमित भइराखेको छ, धेरै पटक भइसक्यो चेतावनी दिँदै आएको, सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ भनेर। अब यो पछिल्लो चेतावनी कार्यान्वयन कहिले हुन्छ, फिर्ता कहिले आउँछ समर्थन?
सबभन्दा पहिले त अलिकति करेक्सन गरौँ। मेरो पद महासचिव हो, पार्टीको महासचिव हो। जसमा राष्ट्रिय जनता पार्टी नेपालले सरकारलाई चेतावनी दियो भन्ने कुरो छ। अब नगरुन्जेलसम्मको चिजलाई चेतावनी नै भनिँदो रहेछ। तर राजपा नेपाल र सरकारको बिचमा सम्बन्ध नै रहेन भन्दा पनि हुन्छ।
हो,
अहिले पनि एकजना विश्लेषकले भन्दै नै हुनुहुन्थ्यो, सम्बन्ध नै रहेन। सम्बन्धको बेला बेलामा नवीकरण हुन्छ। 9-9 महिनासम्म एक अर्कोलाई भेट्दैन, भेटेको बीच पनि सम्बन्ध कायम नै छ। गरेको बाचा तुरुन्त पुरा गर्ने बाचा ढिलोसम्म नगरे पनि सम्बन्ध कायम नै छ भन्नु मूर्खता हो। सरकारसँग राष्ट्रिय जनता पार्टी नेपालको अब कुनै समर्थन रहेन। 2074 साल फाल्गुन 3 गते सामान्य प्रधानमन्त्रीजी म प्रधानमन्त्री हुन पाऊँ भन्ने एक्लो प्रस्ताव प्रतिनिधि सभामा दर्ता गराएपछि प्रधानमन्त्रीजीले भएका सबैसँग मत मागे। कसैले दिन्न भन्ने होला, नेपाली काङ्ग्रेसले दिँदै दिन्न तँलाई मत भनेर भन्ने होला। हामी कहाँ पनि मत माग्न आउँदा हामीलाई भन्नुभएको रहेछ, हेर्नुहोस् हामी पहिलेदेखि संविधान संशोधनका पक्षधर हौँ, यो संविधान अनुसार एउटा निर्वाचन होस् त्यसपछि संविधान संशोधन गरौँला भनेर भनेकै थियौँ। साँच्चै पनि थुप्रै लसहरू भइसकेको छ, धेरैजनाको शहादत छ, तपाईँहरू पनि संविधान संशोधन चाहनुहुन्छ भने हाम्रो 2/3 चाहिँदो रहेछ, 2/3मा हामी अपुग छौँ, हाम्रो बहुमत मात्र छ, 2/3 बहुमत छैन, तपाईँहरू मत दिनुहोस्, हामी सरकार हुन्छौँ, सरकार बनाएपछि म त तुरुन्तै संविधान संशोधन गर्छु भनेर वचन दिएका थिए। एकजना देशका प्रधानमन्त्रीजीले यसरी वचन दिँदा हामीले मत दियौँ, सम्बन्ध बन्यो। तत्पश्चात सभामुखलाई पनि मत दियौँ, उनले उभ्याएका उपसभामुखलाई पनि मतदान गऱ्यौँ, राष्ट्रपति उपराष्ट्रपतिलाई पनि मतदान गऱ्यौँ। हामी एउटा नयाँ सम्बन्धको खोजीमा थियौँ, तर सुध्रिनु भएन रहेछ ओलीजी। ओलीजी विगत त्यत्रो दिइएको वचन अहिलेसम्म पुरा गर्नु भएन। आज 9 महिना 8 महिना पश्चात पनि हाम्रो हेक्कामा भएसम्म प्रधानमन्त्रीजीले आवश्यकता र औचित्य भेटाउनु नै भएको छैन। 130 रुपियाँको त्यो संविधानको किताब किन्नु पनि भएको छैन। संविधानमा प्रस्तावनादेखि धारा 308 सम्म सच्याउनु पर्ने कुराको कुनै सूची पनि बनाउनु भएको छैन, न त सूची बनाउन कुनै जिम्मेवारी दिनुभएको छ। प्रस्ताव तयार गर्नु त कता हो कता, कानुन मन्त्रालयमा पुग्नु हो कता हो कता, र संसद सचिवालयमा संविधान संशोधनको प्रस्ताव दर्ता गर्नु कता हो कता, कुनै पनि प्रकारको अगाडि बढ्नु भएको छैन।
यो बीचमा सरकारलाई ध्यानाकर्षण गराउनका लागि, दबाब दिनका लागि तपाईँहरूले कति पटक कस्तो प्रकारको पहल गर्नुभयो?
धेरै पटक सदनमा हाम्रा साथीहरूले त पटक पटक कुरा उठाइ नै रहेका छन्, प्रदेश सभामा म जस्ता पार्टी कार्यकर्ताले पनि आवाज उठाइ नै रहेका छौँ। प्रधानमन्त्रीजीलाई स्थानीय स्तरमा सिडिओ मार्फत र सिधै भेटेर पनि हामीले पटक पटक प्रधानमन्त्रीजीलाई स्मरण गराएका हौँ। पछिल्लो पटक गराएको स्मरणको एउटा तपाईँलाई दृष्टान्त दिन्छु। घटस्थापनाभन्दा 1-2 दिन अगाडिको कुरा थियो। हाम्रो पार्टीको राष्ट्रिय संयोजक महन्त ठाकुरजी लगायत नेताजीहरू भेट्न जानुभएको थियो प्रधानमन्त्रीजीलाई। प्रधानमन्त्रीजी त निरी, हेर्नुहोस् न, त्यो निर्मला पन्तको बलात्कारी र हत्यारालाई पनि पत्ता लगाइदिँदैन, यो प्रहरीले मलाई टेर्दै टेर्दैन, यो देश कसले चलाएको मलाई थाहै छैन, म पनि यो सबै समस्या समाधान गरौँ सोच्छु तर हुँदै हुँदैन भन्ने जस्ता निरीतापूर्ण जवाब दिएको कुरो सार्वजनिक सञ्चार माध्यममा आइसकेको छ। देशकै एकजना इतिहासको सबभन्दा बलियो प्रधानमन्त्री, देशको सबभन्दा ठुलो व्यक्ति, कार्यकारी पद ओगटेर बसेको व्यक्ति यसरी कोस्टारिका घुम्दैमा, काखे बालकलाई कहिलेकाहीँ विद्यालयमा भर्ना गराइदिँदैमा, रारातालको छेउमा हावा खाँदैमा देश त चल्दैन नि। देशको सब शक्तिशाली निकायहरू आफ्नै कार्यालय मातहत राख्नु भएको छ, तपाईँलाई थाहा होला, देश र दुनियाँलाई थाहा छ। राष्ट्रिय अनुसन्धानको मुख्यालय प्रधानमन्त्री कार्यालयमा, राष्ट्रिय सतर्कता केन्द्र,
अब त्यो ती कुरामा पछि जाउँला, मैले अहिले प्रसङ्गमै जोड्न खोजेँ।
उनको त्यो निरीहता मैले यहाँ तपाईँलाई निवेदन गरेको हुँ।
यो बीचमा अब संविधान जारी भइसकेपछि 6-6 महिनासम्म नाकामा अवरुद्ध भएको थियो, त्यो तपाईँहरूको निर्णय थियो। फेरि सदनमा आउने तपाईँहरूको निर्णय थियो, चुनावमा जाने तपाईँहरूको निर्णय थियो, सरकारलाई भोट दिने तपाईँहरूको निर्णय थियो। अब त्यो भोट फिर्ता लिने तपाईँहरूको निर्णय छ भनेपछि यी विषयहरू तपाईँहरूको जति पनि असन्तुष्टि छ त्यो मधेसका जनताका लागि छ या विभेदमा परेका जनताका लागि छ भनेर भनिरहँदाखेरि ती जनताहरूसँगै यी निर्णय गर्दाखेरि छलफलमा कति पटक जानुभयो र पछिल्लो चेतावनी सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा जनताको भावना बुझ्नु भएको छ?
एकदम बुझेका छौँ। हामी तपाईँलाई जहिले पनि जनताकै बिचमा बस्छौँ। राष्ट्रिय जनता पार्टी नेपाल जनताद्वारा अनुमोदित एउटा पार्टी हो। हाम्रा विभिन्न निकाय र विभिन्न संरचनाहरू छन्। हाम्रो पहुँच सिधै जनताको घरसम्म नै हुन्छ र त्यसरी संरचनात्मक तरिकाले पार्टीको केन्द्रले निर्णय गर्ने गरेको छ। तसर्थ आम जनताको सरोकारको कुरो भनेका छौँ। विगतको इतिहास देखेका छौँ, वर्तमान परिप्रेक्ष्य पनि देखेका छौँ। तपाईँले 6 महिनाको कुरा गर्नुभयो, साँच्चै पनि त्यो आन्दोलन एकचोटि होइन, हामीले विगत एक दशक मात्रमा त्यो तेस्रो पटकको आन्दोलन थियो। यो देश मात्र मेरो होइन, राज्य पनि मेरो हो। राज्यलाई समावेशी समानुपातिक बनाऊ, राज्यको संरचनाहरू बदलौँ, राज्यको सबभन्दा मूल दस्तावेज भनेको नेपालको संविधानमा आफ्नै अनुहार खोजौँ, संविधानप्रति आफ्नो आत्मीयता बढाउँ, यो संविधानलाई मधेस मैत्री जनजाति मैत्री बनाउँ, कुनै एउटा वर्ग विशेष मात्रको चित्रण गरिएको संविधान नबनाउँ। अर्थात् देशलाई समूल परिवर्तन, सिस्टमलाई नै पुरै चेन्ज गरेर देहातमा कुना कन्दरामा बस्ने
अब मैले भने जस्तो कुनै वर्ग विशेषलाई प्राथमिकतामा संविधानमा कुनै पनि ठाउँमा यो व्यवस्था फलानु जाति समुदाय वर्गका लागि मात्रै लागू हुनेछ भनेर लेखा छ। त्यो विभेद जति पनि छ त्यो त सबै नेपालीहरूका लागि छ।
सबै नै मैले त्यही भने 20% ती खस आर्य व्यक्तिहरू जसले आफ्ना अनुकूल कानुन बनाएका छन्, जसले आफ्नो अनुकूल संविधान पनि निर्माण गरेका छन् र आफ्ना अनुकूल ऐनहरू बनाएका छन्, त्यो बाहेकका सबै जनताको लागि मैले कुरो गरेको। म एकजना मधेसी अनुहार भएको व्यक्ति अथवा मधेसवादी राजनीतिक कार्यकर्ता मात्र भएर भनेको होइन। यो देशको सबै कुना कन्दरा पहाड हिमाल देहात मधेस सबै ठाउँमा बस्ने जनताले राज्य मेरो हो भन्ने दम्भ उत्पन्न होस् भन्ने उद्देश्यका साथ मैले कुराहरू भनेको। तपाईँले जहाँसम्म भन्नुभयो संविधानमा फलानुको मात्र हो भनेर लेखिया छ भन्ने कुरो चलाखीपूर्ण तरिकाले लेखिएको छ। यसरी पढ्दै जाँदा तपाईँ त बडा राम्रो देख्नुहुन्छ, तर जब हेर्नुहुन्छ
हैन, मैले त केही पनि देखाएको छैन, मैले तपाईँलाई प्रश्न मात्रै गरेको, त्यस्तो व्यवस्था पनि छ भनेर।
होइन, संविधान तपाईँसँग पनि छ होला, मोबाइलमै एप्लिकेसन छ, हेर्नुहोस्, प्रस्तावना हेर्नुहोस्। प्रस्तावनामा मधेस आन्दोलन राम्रो छैन भनेर त लेखेको छैन, तर मधेस आन्दोलन पनि कुनै प्रकारको चिठी हो लेख्न बिर्सिएको रहेछ। संविधानमा बेपत्ताको आन्दोलन लेखिएको छ, जनआन्दोलन लेखिएको छ, माओवादी जनयुद्ध लेखिएको छ, तर मधेस आन्दोलन जो यो देशमा सङ्घीयताको जनक हो त्यो लेख्न बिर्सिएको रहेछ। पढ्दै जानुभयो भने बडो राम्रो तरिकाले लेखिएको छ, सुन्नुहोस्, बडो राम्रो तरिकाले लेखिएको छ। यो देशमा बोलिने सबै भाषा नेपालका राष्ट्रभाषा हुन्। पढ्दा मन गदगद हुन्छ, मेरो पनि मैथिली राष्ट्रभाषा हुने भयो। तर दोस्रो प्याराग्राफमा पढ्नुभयो भने त्यहाँ के लेखिया रहेछ भने देवनागरी लिपिको नेपाली भाषा यो देशको सरकारी कामकाजको भाषा हुनेछ। अब त्यो राष्ट्रभाषाको के तमसुक झुन्ड्याएर बस्ने?
अब त तपाईँ त प्रदेश सभा सदस्य पनि हो, माननीय हो, प्रदेशले आफ्नो भाषा तोक्न सक्ने अधिकार संविधानमा छैन
त्यसरी तोकिँदैमा हुँदैन।
प्रदेशको।
सरकारी कामकाजको भाषा देश।
तपाईँहरूले आफ्नो प्रदेशमा जुन प्रदेशको सांसद हुनुहुन्छ त्यहाँ पनि लबिङ गर्न थाल्नु पर्यो नि। यदि साँच्चीकै भाषाप्रति त्यति तपाईँले भने जस्तो हो, मैथिली भाषा पनि राष्ट्रिय भाषा हुनुपर्छ, त्यसमा कसैको असहमति होला या नहोला, नहुनुपर्छ। तर अहिले अवसर पाइराख्नु भएको छ, जस्तो सङ्घीय सरकारमा स्ट्रङ सरकार छ भन्नुभयो, प्रदेश नम्बर 2 मा त तपाईँहरूको पनि स्ट्रङ सरकार छ नि, सङ्घीय समाजवादी फोरम र राजपा नेपालको, त्यहाँबाट हुन सक्ने जति पनि राम्रा काम छन् त्यो अवसर त सदुपयोग गर्नु पर्यो नि अहिले।
तपाईँलाई स्मरण गरौँ, हामी साँच्चै पनि प्रदेशमा अझै पनि सरकारलाई दबाब दिइरहेका छौँ। प्रदेशले सरकारको राजधानी, प्रदेशको राजधानी, सरकारले तपाईँलाई प्रदेशको सरकारी कामकाजको भाषा र सरकारले तपाईँलाई प्रदेशको नामाकरण, यसका लागि हामीले दबाब दिइरहेका छौँ। मेरो प्रदेश सरकारले एक प्रकारको समिति पनि निर्माण गरेको छ र सोतर्फ एकदम तदारुकताका साथ काम गरिरहेको छ। संसदमा पनि हामी औपचारिक अनौपचारिक छलफलहरू विभिन्न प्रकारले चलाइरहेका छौँ। छिट्टै पनि सरकारी कामकाजको भाषा निश्चय गर्छौँ। तर मैले भनेको नेपालकै संविधानमा सिङ्गो नेपालमै केन्द्रीय सरकार एकछिनको लागि मानिलिनुहोस्, केन्द्रीय सरकारको मातहत नेपाल टेलिकम पर्यो भने नेपाल टेलिकमको कार्यालयहरूमा मेरो मातृभाषाको प्रयोग किन नहुने? नेपाल सरकारको मातहतमा सिडिओ कार्यालय पर्यो भने त्यो सिडिओ कार्यालयले मेरो मातृभाषामा निवेदन किन नलिने?
अब प्रदेशले चाह्यो बनाउन सक्यो भने त क्षेत्रीय कार्यालयहरूमा त हुनेछ नि, देखियो नि।
प्रदेश सरकारको मातहत केन्द्रीय सरकारका कार्यालयहरू अहिले पनि छैन, नदिन खोजेका छन्।
म तपाईँलाई विधाको संस्मरण गरौँ,
पुरै नियम ऐन कानुन बनिसकेका छैन नि नेताज्यू, तपाईँहरूसँग राम्रो जानकारी बन्ला नि, त्यो त बनाउनै पर्छ।
बनाउने तर्खरमा पनि छैन।
संविधान कार्यान्वयन गराउनका लागि त्यसको विकल्प छैन। ढिला होला त्यो फरक पाटो हो, तर त्यो नबनाउनुको विकल्प छैन नि अब सङ्घीय सरकारसँग।
आलस्यताले ढिलाको एउटा तर बनाइरहेको छैन, नियतमा शङ्का छ, विकल्प छैन भन्ने कुरोसँग तपाईँसँग म सहमत छु। तर कस्तो आलस्य सरकार रहेछ भने यही नेपालको संविधान 2072 मा एक ठाउँ के लेखिएको थियो भने मौलिक हक अधिकार सम्बन्धी कानुनहरूको सापेक्ष ऐनहरू कानुनहरू संविधान जारी भएको 3 वर्षभित्र पुरा गर्नुपर्नेछ, बनाउनु पर्नेछ। तपाईँलाई थाहा छ, 3 वर्ष पुग्नै लागेको अन्तिम दिन, अन्तिम क्षण, अन्तिम घण्टामा गएर बनाइएको रहेछ। त्यो पनि संसदका थुप्रै अधिकारहरूलाई निलम्बित गर्दै, नियम ऐन कानुनलाई निलम्बित गर्दै त्यो दायित्व पुरा गरिएको रहेछ। अर्को कुरो तपाईँलाई भने, जस्तो बनाउनै पर्दछ, बनाउनुको विकल्प छैन, यो बुझ्दा बुझ्दै पनि आश्विन 28 गते मेरो प्रदेश सभाले यो देशमा एउटा प्रदेश प्रहरी ऐन पारित गर्यो। नेपालको संविधान 2072 को अनुसूची 6 मा लेखिएको प्रदेशको अधिकार मध्येको सबभन्दा पहिलो र प्राथमिक अधिकारलाई प्रयोग गर्दै, नेपालकै संविधानको धारामा लेखिएको अधिकारलाई प्रयोग गर्दै हामीले आश्विन 26 गते प्रदेश प्रहरी ऐन पारित गर्यौं। तर त्यो प्रदेश प्रहरी ऐनलाई बलियो बनाउन सङ्घीय कानुन बनाउने ठाउँमा केन्द्रीय सरकारले एउटा के उर्दी जारी गरेको रहेछ नेपाल प्रहरीहरूलाई भनेपछि, हे नेपाल प्रहरी, तिमी त मेरा मात्र अङ्ग हौ, मैले भनेको टेर्नु, त्यो प्रदेश सरकारसँग सानो समन्वय बाहेक अरू केही नगर्नु, नटेर्नु भन्ने जस्ता पत्राचार गरेको रहेछ।
लिखित
तपाईँलाई के लाग्छ? लिखित प्रधानमन्त्री कार्यालयको सचिवले जारी गरेको लिखित निर्देशन मैले भने,
यहाँनिर संविधानले नै सङ्घीय प्रहरी ऐनको मापदण्डको आधारमा मात्रै प्रदेश प्रहरी ऐन बन्ने छ भनेर भन्या कारणले पनि त्यो बाझिएको हो कि त्यसै संविधानले भनेको
तपाईँले भने जस्तैको लाइन छैन। केन्द्र सरकारले अथवा सङ्घीय सरकारले, प्रतिनिधि सभाले यो प्रदेश प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, तपाईँलाई के भन्छ, नेपाली सेनाहरूको काम कर्तव्य अधिकार छुट्याउनेछ, अर्थात् ऐन कानुन बनाउनेछ, त्यतिसम्म लेखा छ। तर यसले बनाएकै कानुन अनुसार त्यो गठन हुनेछ भन्ने लेखा छैन। प्रदेशको आफ्नै प्रहरी हुनेछ, प्रदेशले आफ्नो
बन्ने छ भन्ने छ, गठनको कुरा छैन। यहाँलाई के जोड्न खोजेँ भने अब धेरैले प्रश्न के गर्यो भने तपाईँहरू नयाँ संविधान अनुसार निर्वाचनमा जानुभयो, राम्रो मत ल्याउनु भयो, खास गरी 2 नम्बर प्रदेशमा सरकार बनाउनु भएको छ आफ्नो नेतृत्वमा, तर संविधान दिवसलाई कालो दिवसको रूपमा मनाउनु भयो, सङ्घीय सरकारलाई समर्थन जारी राख्नुभयो, अनि सङ्घीय सरकारले संविधान दिवसको दिन देशभरि नै दीपावली गर्यो। तपाईँहरू संसदमा, सङ्घीय संसदमा सरकारको पक्षधर पार्टी हो सांसदहरू, त्यो सरकारले देशभरि दीपावली गरिराख्दाखेरि फेरि तपाईँहरूले नै मधेसमा ब्ल्याक आउट गर्नुभयो। यो मिल्दोजुल्दो छ कहीँ कतै?
मलाई लाग्छ यो लोकतन्त्रको अभ्यास, लोकतन्त्रको विधि, लोकतन्त्रको प्रक्रिया अनुसार नै हामी हिँडेका हौँ। यो
लोकतन्त्रमा यस्तो हुन्छ, सरकारको अङ्ग भएर बस्ने।
हुन्छ, सरकारप्रति मात्र होइन, सरकारी तपाईँलाई म त के देखाएको छु, सायद चाइनामा हो कि अन्य कतै पनि हो, सो देशको झन्डा जलाउन पनि पाइँदो रहेछ। म त्यहाँसम्म पुगिनँ, मेरो पार्टी पनि त्यहाँसम्म पुगेन। तर नेपालको संविधानप्रति मेरा विमति छन् भन्ने कुरो त निर्माणदेखि नै, निर्माण हुँदादेखि नै, त्यसको ड्राफ्ट तयार हुँदादेखि नै, त्योभन्दा पहिलेदेखि संविधानको प्रतिको विमति हामीले सार्वजनिक गर्दै आएका छौँ।
तपाईँ जतिको माननीय भइसकेको व्यक्ति प्रदेश सभा सदस्यले यो झन्डा जलाउने व्यवस्था छ भनेर उदाहरण दिन पनि त्यति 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 सुहाउँदैन तपाईँलाई, कमसेकम तपाईँलाई।
मैले दृष्टान्त, तपाईँको कानले कर्णप्रिय कुरा मात्र सुन्छ भने त मेरो भन्नु केही छैन। मैले तपाईँलाई दृष्टान्त दिएँ, यो विश्वमा थुप्रै यस्ता देश छन् जहाँ आफ्ना विमति राख्दा सो देशको झन्डै जलाउन सम्मको पनि कार्यक्रम गरिँदो रहेछ। म त्यसको पक्षधर होइन, मैले त्यो भनिनँ तपाईँलाई, तर देशको झन्डा जलाउनु पर्छ भन्ने वकालत पनि गरिनँ, तर विरोधै गर्न पाइन्न भन्ने जुन तपाईँको कर्णले सुन्यो नि, त्यो प्रति मेरो विमति छ। म तपाईँलाई निवेदन गरौँ, हामी त्यो संविधानप्रति विमति राख्न सक्छौँ एउटा लोकतान्त्रिक सैद्धान्तिक तरिकाले।
यदि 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 तपाईँहरू मधेसको समृद्धि र मधेसी जनताहरू जो पछाडि पारिएका छन्, विभेदमा छन्, उनीहरूको अधिकारका लागि लड्नु भएको हो भने त्यही मधेसमा मधेसलाई नेपालबाट टुक्राएर अलग बनाउँछु भनेर खुलेआम हिँड्नेहरू पनि छन्, उनीहरूका विरुद्ध तपाईँहरूको त्यस्तो स्ट्रङ भोइस हामीले सुन्न पाइरहेका छैनौँ।
किन सुन्नु भएको छैन?
हो भन्ने के हो भनिदिनुहोस् न अहिले।
उहाँहरू यो देशमा, यो देशै मेरो होइन, देश टुक्रा हुनुपर्दछ, छुट्टै हुनुपर्दछ भनी कार्यक्रम गर्दै हुनुहुन्छ। र त्यो कार्यक्रम गर्न सघाउने व्यक्तिको नाम थाहा छ तपाईँलाई? केन्द्रीय सरकार। अस्ति मात्र संविधान दिवसको दिन उहाँहरू हामी ठुलै प्रदर्शन गर्छौँ, यो संविधानलाई च्यात्छौँ, यो संविधानलाई जलाउँछौँ भनेर हामी चाहिँ शान्तिपूर्ण प्रदर्शन गर्छौँ भनेर पहिले घोषित गरेका थियौँ। तर सीके राउतजी, नाम लिनु भएन तपाईँले, म नामै लिन्छु, सीके राउतजीलाई निर्वाध रूपले जनकपुरको एउटा चौकमा कार्यक्रम गर्न दिने को रहेछ? नेपाल सरकार। तिनी कार्यक्रम गरेर घर फर्केको को फर्किन सुरक्षा दिएको रहेछ? नेपाल सरकार। शङ्का त कहाँसम्म लागेको छ भने नि, सीके राउतले उठाएका ती गरेका सबै गतिविधिका पछाडि ग्रान्ड डिजाइनर सरकार आफै रहेछ सम्मको म आरोप लाउन सक्छु। पुष्टि म गर्न सक्दिनँ, प्रमाण छैन, तर शङ्का छ। जहाँसम्म हाम्रो कुरो छ, हामी यो देश मेरो हो भनेर बडो गर्वका साथ भन्छौँ। राज्यलाई आफै बनाउनको लागि आन्दोलन गरिरहेका छौँ।
त्यसो भने सीके राउतलाई कस्तो दण्ड दिनु पर्थ्यो? सातौं पटक उहाँ रिहा भएका छन् होइन?
सीके राउतसँग वार्ता र संवाद गर्नुपर्छ। यो मुलुकमा कोही सिस्टमलाई मान्दिन भन्दैमा त्यसलाई थुनछेक गर्नु पर्दैन, बरु विभेदका साथ छ। विप्लवजीलाई कहिलेकाहीँ सम्मान गरिन्छ, तर सीके राउतजीलाई फेरि थुनिदिइन्छ। वार्ता र संवाद सबैका माध्यम छन्। नेकपा माओवादीले यो संसदीय व्यवस्थालाई फोहोरी व्यवस्था भनेर हिजो मान्छे काट्दै हिँडेको थियो कि थिएन? सशस्त्र द्वन्द्वमै थियो। सीके राउतजी त सशस्त्र द्वन्द्वमा आउनुहुन्न। सीके राउतजीले कुनै प्रहरी कार्यालयमाथि अट्याक त गर्नुभएको छैन। तसर्थ वार्ता र संवाद गर्नुपर्छ। संवादै गर्दिनँ, त्यसलाई दण्ड मात्र दिन्छु भनेपछि एकजना मूर्ख गार्जियनले, मूर्ख अभिभावकले बच्चालाई चुटेर मात्र सुध्रिन्छ भन्ने मानसिकता बोकेर बच्चा सुधार्न सकिन्न।
त्यति मात्रै होइन, एउटा बच्चाले मुलुक नै टुक्र्याउँछु भन्न पनि सक्दैन, उसले त्यहाँसम्म बुझ्न पनि सक्दैन। एउटा मुलुकको नागरिक भइसकेपछि, नागरिकता लिइसकेपछि त्यसका त्योभन्दा पहिला कति पटक कुरा गर्न सकिन्छ, के कस्तो विकल्पहरू छ र कुरा गर्न
संवाद, वार्ता त गर्नुहोस्, त्यस्ता होइन कुराहरू गर्न सकिन्छ, तर कुरा गर्नुको पनि यहाँ विरोधी छ। एकचोटि बाबुराम भट्टराईजी सीके राउतजीसँग यो देशमा संविधान कस्तो बन्नुपर्छ भनेर संवाद के थालेका थिए, उनी पनि पछाडि भागे र त्यसको पनि थुप्रै आलोचना भयो।
अब खै यो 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 मारकाट, यो जेसुकै कुरा जतिसुकै भए पनि अब मुलुकलाई अगाडि बढाउनुको विकल्प छैन।
वार्ताबाट डराउनु हुँदैन।
यस अर्थमा प्रदेश नम्बर 2 मा तपाईहरूले अरू प्रदेशभन्दा बढी राम्रो काम गर्नका लागि के गरिराख्नु भएको छ?
त्यो छरपष्टै छ, 7वटा प्रदेश छन्। 7वटा प्रदेशमध्ये अन्य प्रदेशहरूको चर्चा तपाईँ त्यति सुन्नुहुन्न होला, प्रदेश नम्बर 2 को चर्चा खुब सुन्नुहुन्छ होला, भले विवादित रूपमै किन नहोस्। अरू प्रदेशका मुख्यमन्त्रीजीहरूको त्यति सुन्नुहुन्न होला, हाम्रो प्रदेशको मुख्यमन्त्रीको चर्चा खुब सुन्नुहुन्छ होला, भले विवादित किन नहोस्।
पत्र काट्नुहुन्छ नि उहाँले।
कारण त्यही हो, केही गर्न खोजेपछि विवाद पनि हुँदो रहेछ अगाडि बढेपछि। मैले एउटा मात्र दृष्टान्त दिएँ, प्रदेश प्रहरी ऐन कुनै कुनैले अहिलेसम्म आँटेको पनि छैन अन्य प्रदेशले। हामी त संविधानका तर्कहरू दिँदै पुरा गरेका छौँ नि, त्यो ऐन पारित गरेका छौँ। कुनै कुनै प्रदेशले त आँटेको पनि छैन, कुनै प्रदेशले मस्यौदा मात्र तयार गरेको छ, कुनै प्रदेशको मन्त्री परिषदले स्वीकृति मात्र दिएको छ, हाम्रो प्रदेश सभाले त त्यसलाई पारित पनि गर्यो। अर्थात् जनताका बीच काम गरिरहेको त्यो एउटा भेउ पाइन्छ तपाईँलाई। बेटी बचाऊ बेटी पढाऊ कार्यक्रमहरू पनि जनताका बीच गरेको एउटा भेउ पाउन सकिन्छ तपाईँले। प्रदेश सरकार,
त्यो बेटी बचाओ बेटी पढाओ भन्ने अभियान अन्तर्गत के के गर्नुभएको छ? अब मधेसमा यसै त सरकारले माध्यमिक तहसम्मको शिक्षा निशुल्क भनेर भनेको छ होइन, उच्च माध्यमिक हो कि माध्यमिक होला।
तपाईँलाई निवेदन,
अब त्यसमा पनि प्रदेश सरकारले तपाईँहरूले निर्वाचनमै +2 गर्नेलाई मङ्गलसूत्र समेतको घोषणा गरिसक्नु भएको छ, त्यो विषय चर्चाको विषय बनेको कुरा हो। मङ्गलसूत्र त अहिले म भन्दिनँ दिनुभएको छ कि छैन, तर म यति सोध्छु कि निशुल्क पढ्न पाउने वातावरण बनेको छ कि छैन, या बनाउनका लागि के गरिराख्नु भएको छ, के गरेको छ सरकारले?
तपाईँलाई म एउटा निवेदन, म त्यो सरकारको अङ्ग होइन, म सरकारलाई सहभागी, सरकारमा समर्थन दिएको हो, त्यही भनेको सत्ता साझेदार पार्टीको एकजना सदस्य हुँ म, त्यो प्रदेश सभामा सरकारलाई समर्थन दिएको एकजना सदस्य हुँ।
होइन, तर सत्ता साझेदार पार्टीको सांसद हो तपाईँ,
तसर्थ त्यो सरकारले गरेका डिटेल्सहरू त सरकारकै कुनै प्रवक्ता अथवा सरकारकै कुनै
तर तपाईँ जनप्रतिनिधि भएको कारणले कमसे कम आफ्नो पार्टीको नेतृत्वमा रहेको सरकार र आफू जनप्रतिनिधि भएका कारणले उसले गरेका राम्रा कामका विषयमा जानकारी त लिनुपर्छ नि।
मलाई थाहा भएसम्म म तपाईँलाई म भन्दैछु, म आफ्नो दायराहरूलाई विस्तृत गर्दै म तपाईँलाई भन्दैछु। हामीले के देख्यौँ भने साँच्चै पनि शोषणका थुप्रै उपाय छन्। त्यो उपायमध्ये केन्द्रले गरेको कानुनी शोषण आफ्नै ठाउँमा छ, भाषिक शोषणहरू, सांस्कृतिक शोषणहरू आफ्नै ठाउँमा छ, तर लैङ्गिक शोषण पनि धेरै ठुलो रहेछ। महिला समुदायसँग महिला भएकै कारण गरिएका विभेदहरूको समूल अन्त समाजलाई समतामूलक बनाउन पहिलो चरण रहेछ, त्यसलाई अन्त्य गर्नुपर्ने रहेछ। ती अन्त्यका उपाय भनेपछि धेरै खोज्दै जाँदा शिक्षा एउटा अति अनिवार्य चिज रहेछ। छोरी साँच्चै धेरै परापूर्वकालदेखि मधेस मात्रमा होइन, तपाईँलाई पश्चिम नेपालमा पनि, पहाडी इलाकामा पनि र थुप्रै ठाउँमा पनि, सहरिया जीवनहरूमा पनि छोरालाई पढाउनुपर्छ, छोरीलाई पढाउनु हुँदैन, छोरी त घरको काम गर्नकै लागि हुन् भन्ने मानसिकताबाट हाम्रो यो पुरै आर्य समाज नै हुर्केको बढेको जस्तो हामीले देख्यौँ। हामी तपाईँको पुस्तामा आएर हामीले के हेर्यौँ भने शिक्षामा साँच्चै सबलता भइयो भने जुन वर्ग, जुन समुदाय, जुन लिङ्गको शिक्षामा चाहिँ अधिकार छ, शैक्षिक रूपले अगाडि छ, शैक्षिक रूपले परिपूर्ण छ, त्यो समाजको अगुवा बन्न सक्दछ, समाजका विभेदहरू अन्त्य गर्नुपर्दछ। यस्तो शाश्वत सत्यलाई स्वीकार गर्दै छोरीलाई पढाऊ र छोरीलाई पढाउनकै लागि हुने सबै प्रकारका प्रोत्साहनहरू, त्यसका फी माफदेखि लिएर, त्यसको भोजनदेखि लिएर, त्यसलाई साइकलदेखि लिएर, त्यसलाई विद्यालय जान अभिप्रेरित गर्ने अन्य कार्यक्रमदेखि लिएर, अर्थात् अधिकभन्दा अधिक छोरी मान्छे पढ्यो भने छोरी बच्छ भन्ने एउटा अभियान, बेटी पढाओ बेटी बचाओ भन्ने हामीले अभियान सुरु गरेका छौँ।
शिक्षाले बाँच्छ भन्ने निष्कर्ष हो।
शिक्षाले उसलाई सम्मानजनक तरिकाले बाँच्न त तपाईँलाई न्युट्रिसनले पनि बाँच्छ, तर सम्मानजनक तरिकाले बाँच्नको लागि र समाजमा उसको स्थापितता दिनको लागि शिक्षा अनिवार्य रहेछ भन्ने आत्मसात गरेर प्रदेश सरकारले गरेको एउटा धेरै राम्रो र सुन्दर काम चलिरहेको छ।
अब यदि समर्थन फिर्ता लिइहाल्नुभयो भने सडक सङ्घर्षमा जाने भनेर उद्घोष गरिसकेको छ राजपा नेपालले र प्रदेशमा सँगै सरकार चलाइरहेको सङ्घीय समाजवादी फोरमले यसमा कुनै निर्णय लिइसकेको छैन। केन्द्रमा सँगसँगै हुनु, प्रदेशमा सँगसँगै हुनुहुन्छ, केन्द्रमा तपाईँहरू सँगसँगै जानुहुन्न? आन्दोलन या सरकारको समर्थक पार्टीको हिसाबले सङ्घीय समाजवादी फोरम त अब सरकारमा छ, उता उप प्रधानमन्त्रीको समेत जिम्मेवारी सम्हालेको छ।
तपाईँले सङ्घीय समाजवादी फोरम नेपाल र राजपाको सम्बन्ध पनि सोधिहाल्नु भएको छ। हामी त पार्टी एकीकरण होस् भनेर चाहन्छौँ। साँच्चै पनि नीति, सिद्धान्त, उद्देश्य सब थोक एकै भएपछि किन छुट्टा छुट्टै अध्यक्ष, छुट्टा छुट्टै साङ्गठनिक संरचना, छुट्टा छुट्टै झन्डा?
माओवादी र एमाले मिले जस्तो मिल्नुपर्छ भनेर।
अहो, साँच्चै पनि हामी त एकीकरण पक्षधर, पछिल्ला समयले साबित पनि गरेको छ। 6वटा मधेसवादी राजनीतिक दलहरू हामी एकीकृत भएका छौँ। सङ्घीय समाजवादी फोरम नेपाल किन नअटाउँला भन्ने मेरो पनि प्रश्न आइरहेको हुन्छ र म त एकीकरण पक्षधर हो। जहाँसम्म अहिले छुट्टा छुट्टै संरचना भएपछि सङ्घीय समाजवादी फोरम नेपाल किन सरकारमा सामेल भयो, राजपा किन भएन भन्ने प्रश्न राजपालाई त सोध्न सकिन्छ, किन भइनस्, म जवाब दिन सक्छु। तर उहाँ किन जानुभयो त्यो जवाब त मलाई पनि थाहा छैन। उहाँहरूलाई हामीले पनि सोध्ने गरेका छौँ, तपाईँहरू पनि सोधिदिनुहोस्। एउटा त्यो पछुवा गाडी, मन्त्री पदको एउटा त्यो कुर्सी र एउटा त्यो गाडीको लागि मात्रै जानु थियो भने त विगतमा नगएको होइन। सङ्घीय समाजवादी फोरम नेपाल सरकारमा त कतिपटक सामेल भएकै हुन्। मान्य उपेन्द्र यादवजी त उपप्रधानमन्त्री पहिला पनि भएकै हुन्। यसपटक के पृथकता पाउनुभयो त्यो हामीलाई थाहा छैन। अब अन्य कुनै कारण छ भने उहाँहरूले प्रश्न हुनुहुन्छ होला। जहाँसम्म हाम्रो कुरो छ, महन्त ठाकुरलाई केपी ओलीजीले बोलाएर आउनुहोस्, सरकारमै सामेल हुनुहोस्, सरकार भनेको मन्त्री पदमै सामेल हुनुहोस्, कुनै प्रतिनिधि पठाउनुहोस्, शपथ गराइदिन्छु भन्ने जस्ता नभनेका होइनन्। सञ्चार माध्यममै आएका कुरा हुन्, धेरैचोटि भइसक्यो।
तर त्यति बेला तपाईँको पार्टीका अध्यक्ष मण्डलका सदस्य 6-6 जना भएका कारणले को जाने भन्ने बहसले पनि निष्कर्ष नपाएका कारणले गएन भन्ने हल्ला पनि थियो नि।
हामीले त्यो पक्षतिर सोच्दै सोचेनौँ। सरकारमा जानेतिर सोचेको भए को जान्छ भनेर दोस्रो स्टेपमा सोचिन्थ्यो। तर तुरुन्तै हाम्रा नेताजीहरूले दिएको जवाब के थियो भने 2074 को निर्वाचनले दिएको मतादेश अनुसार केन्द्रीय सरकारमा सामेल हुन हामीलाई मतादेश दिएको छैन, हामी तपाईँको सरकारमा सामेल हुँदैनौँ। प्रश्न। अर्को कुरो, तपाईँको के कुनै पनि प्रकारको सरकारमा हामी तबसम्म सामेल हुँदैनौँ जबसम्म संविधान मधेस मैत्री भइहाल्दैन, जनजाति मैत्री भइहाल्दैन। संविधान संशोधन गर्नुहोस्, त्यसपछि सोचौँला भनेर हामीले दिएको जवाब तपाईँका सञ्चार माध्यमले पनि पटक पटक बजाइसकेको हो। तसर्थ हामी प्रश्न छौँ, हामी त्यो सरकारकै लागि राजनीति गरेका छैनौँ। विगतमा पार्टी एकीकरण हुनुभन्दा पहिले हाम्रा ती घटक 6वटा दलहरूलाई हेर्नुहुन्छ भने हाम्रो ती सबैको गलती भनेकै कारण त्यही रहेछ, सब सरकारमा गए। बाबुराम भट्टराईजीको सरकार, माधव नेपालजीको सरकार, तपाईँले हेर्नुहुन्छ शेरबहादुर देउवाजीको सरकार, मन्त्री बन्नकै लागि सब लालायित भए र मधेसमा आलोच्य भए। त्योबाट पाठ सिकेर अहिले हामी एकीकृत भएका छौँ, सुसङ्गठित भएका छौँ। अहिले पनि नीति र सिद्धान्त र नैतिकतालाई परित्याग गरेर मन्त्री मुख्यमन्त्री त हामीलाई जनादेशै छ, मन्त्री सन्त्री बन्नकै लागि सरकारमा जानकै लागि हामीले तुच्छ कदमहरू चाल्यौँ भने जनता त जनता हुन्।
अब यो आन्दोलन भनेको, सङ्घर्ष भनेको कहाँ कहाँसम्म पुग्नुहुन्छ? फेरि सीमासम्म पुग्नुहुन्छ कि अलि ओरै हुन्छ आन्दोलन? यो पनि प्रश्नाइदिनुहोस् न।
अहिले तुरुन्त राष्ट्रिय जनता पार्टी नेपाल आफ्नो महाधिवेशनमा व्यस्त छ। वैशाख 7 गते, 8 गते र 9 गते हामीले पार्टीको राष्ट्रिय महाधिवेशन आयोजित गरेका छौँ।
आउने वैशाख
यही वैशाख 7-8 गते हामीले आयोजित गरेका छौँ। र महाधिवेशन भनेपछि मात्र 7 गते महाधिवेशन हुन्छ भन्ने छैन। अहिले पनि हामी गफ गरिरहँदा पनि हाम्रा प्रत्येक स्थानीय तहहरूमा साधारण सदस्यता अभियान चलिरहेको छ। तत्पश्चात सक्रिय सदस्यता, तत्पश्चात तपाईँलाई नगरपालिका गाउँपालिकाको अधिवेशन, तत्पश्चात प्रदेश सभा निर्वाचन क्षेत्र, प्रतिनिधि निर्वाचन क्षेत्र, जिल्ला, त्यसपछि महाधिवेशन हुने हो। ती संरचनाहरू अहिले काम गरिरहेकोले तत्कालै तपाईँले भने जस्तै सडक घनघोर एकदम बन्द गरेर देशलाई ठप्प पार्ने जस्ता कार्यक्रम त हामी ल्याउँदैनौँ। तर हाम्रो साङ्गठनिक संरचनालाई त्यो नहुने गरी, हानि नहुने गरी सामान्य केही कार्यक्रम ल्याउन पनि सक्छौँ। तर ठोस रूपमा महाधिवेशन पश्चात हामी आन्दोलनका कार्यक्रमहरू सोच्नेछौँ।
6 महिना जति बाँकी छ अब ठुलो आन्दोलनका लागि।
त्यसपछि सोच्ने हो। अब त्यो परिस्थिति त त्यसपछि होला, तर अहिले पनि हामी सडकमै छौँ।
अब सङ्घीय सरकारप्रति त असन्तुष्टि राख्लान् या अर्को निर्वाचनमा त्यो अनुसार यदि विभेद नै हुने गरी काम गरिराख्यो भने दण्डित गर्लान्, तर प्रदेश सरकार त तपाईँहरूको हातमा छ।
सडकहरूबाट छ
प्रदेशमा अब तपाईँहरूले जवाफदेही हुनुपर्छ। त्यसकारणले कति सचेत हुन्छन्? अब फेरि तपाईँ भन्नुहोला म सरकारकै मन्त्रीमण्डलमा त छैन भनेर, तर प्रदेश सरकार कति जवाफदेही बन्दैछ?
है, तर पनि दायित्व लिएको छु, म सदस्य छु।
अब स्थानीय कुलोको विषय, मलको विषय, सिँचाइको विषय, शिक्षाको, स्वास्थ्यको धेरै कुराहरू स्थानीय तहमा पनि गएको छ र प्रदेश सरकारमा पनि गएको छ। अब त पानी दिएन, मल दिएन, स्कुलमा फी लिइराख्यो भन्ने कुरा अब सङ्घीय सरकारले मात्रै जवाफ दिनु परेको छैन। अब के गर्नुहुन्छ?
प्रदेश सरकार साँच्चै सरकारको अनुभूति आम जनतालाई दिइरहेको कुरो सबैलाई थाहा छ, खास गरेर प्रदेश नम्बर 2 को सरकार, अन्य सरकारको बारेमा त म त्यति भन्न सक्दिनँ। तर नेपालको संविधान निर्माण गर्दाताका कि त स्थानीय सरकारलाई देखियो कि त केन्द्रीय सरकारलाई देखियो, प्रदेश नामको पनि संरचना छ भन्ने निर्माताहरूले अलिक कमै ध्यान दिए। तसर्थ पनि नेपालको संविधानले केन्द्रलाई सिधै स्थानीयसँग, प्रदेशलाई बिर्से बिर्से जस्तो देखिएको छ। तत्पश्चात पनि हामीले खोजेको तीनटा चिज हो। सङ्घीयताका आन्दोलनकारी एकजना कार्यकर्ताको हैसियतले मेरो पुरै कार्यकाल सङ्घीयता स्थापित गर्नमै किन नजाओस्, तथापि मैले हेरेको तीनवटा चिज चाहिएको रहेछ। त्यो भनेको एउटा कानुन, दोस्रो लट्ठी र तेस्रो पैसा। कानुनको अत्यधिक अभाव छ। सङ्घीय कानुनहरू बनि नै रहेका छन्, बन्ने ठाउँमा उल्टै निर्देशन जारी हुन्छ नटेर्नु भनेर। प्रदेश प्रहरीको बारेमा मैले तपाईँलाई दृष्टान्त दिइहालेँ। त्यस्तै कानुनहरू, लोकसेवा सम्बन्धी कानुन अर्थात् अन्य कानुनहरू बनाउन केन्द्रले ढिलाइ गरिरहेको छ। तथापि प्रदेश सभा आफैमा एउटा सार्वभौम सत्ता सम्पन्न निकाय हो। प्रदेश सभाले थुप्रै ऐनहरू पारित गरिरहेका छन्, एउटा पहल कदमी हेर्न सकिन्छ। दोस्रो भनेको लाठी, त्यही बल, त्यसको लागि हामीलाई प्रहरी चाहिएको छ। अहिले त मलाई थाहा होला प्रदेश सरकारले बिदा दिन्छ, तर केन्द्रीय संरचनाका कार्यालयहरूले मान्दिँदैन। हाम्रो प्रदेशको मन्त्रीहरू गएर त्यो कार्यालय बन्द गराउन विगतको आन्दोलनकारी जस्तै धरना दिनुपर्छ। कस्तो लज्जास्पद कुरा हो। केन्द्रीय संरचनाले मानिरहेको छैन। कर्मचारी तन्त्र तपाईँ
होइन, त्यो त केही कुराहरू संविधानमै उल्लेख छ नि, कुन कुन क्षेत्र सङ्घीय सरकारकै मातहत रहनेछ, कुन कुन क्षेत्र प्रदेश सरकारको मातहत रहनेछ भनेर। यदि प्रदेश सरकारको मातहतको कार्यालयमा बिदा भएन भने प्रदेश सरकारले त्यहाँ आफैले रुलिङ गर्न सक्नुपर्छ, किनकि उसैको दायित्व हो। तर सङ्घीय सरकारको क्षेत्रभित्र रहेको कुरा त सङ्घीय सरकार अनुसार चल्छ होला नि। त्यो त संविधानले नै भनेको छ, सङ्घीयताको संरचना बनाउने बेला नै त्यसरी बनाएको छ नि। जस्तो अब सीमा सुरक्षामा बस्ने सशस्त्र प्रहरी, ऊ त प्रदेश सरकारको बिदा भयो छठको दिन भने ऊ त बिदा नबस्न सक्छ, सुरक्षा चाहिएला या केन्द्रीय सरकारले त्यो नभनेको हुन सक्छ। एउटा उदाहरण दिए।
प्रहरीको बिदाको कुरा त खैर कुनै पनि संरचना कहिले पनि बिदा दिइँदैन। उनीहरू होलीका दिन पनि, बडा दसैँका दिन पनि अरू संरचना।
अरू पनि त्यस्ता संरचना छन्।
नेपालकै संविधानले के कल्पना गरिएको छ भने त्यो सो प्रदेशको सीमा क्षेत्रभित्र पर्ने सबै सरकारी निकायहरू केन्द्र मात्र होइन, प्रदेश सरकारप्रति पनि उत्तरदायी हुनेछ भनेर लेख्न त बडो सुन्दर अक्षरमा लेखिएको छ। तर तलब जसले दिन्छ कर्मचारी उसैप्रति उत्तरदायी हुन्छ। जसले सरुवा बढुवा र दण्डित गर्छ मिलिरहेको छ
त्यो होइन, अब त्यो भन्न मिल्दैन। तपाईँहरूले सरकार प्रमुख भइसकेपछि त्यहाँका मुख्यमन्त्रीले यदि आफ्नो अधिकार हो भने, आफ्नो अधिकारभित्र हो भने काम गराउन नसक्नु अब उहाँको कमजोरी हो।
खोइ त सिडिओ सर, त्यही त भनेको छु।
यदि सिडिओले मान्दैनन्, त्यो सिडिओले मुख्यमन्त्रीको भनेको मान्नुपर्छ भने मनाउन सक्नु पर्यो, भएन भने कानुनी कारवाही गर्न सक्नु पर्यो।
सरकारी
दुईटा अप्सनहरू छ नि।
तपाईँको दोस्रो अप्सन जुन थियो नि, कानुनी कारवाही गर्न सक्नु पर्यो। लेख्न त लेखिएको छ त्यो सिडिओ साहबको अन्तर्गत सबै सरकारी कार्यालय हुन्छन् र सो सिडिओ साहब पनि प्रदेश सरकारप्रति उत्तरदायी हुन्छन्, लेख्न त लेखिएको छ। तर न त हामीले त्यो सिडिओ साहबलाई कुनै प्रकारको दण्ड पुरस्कार दिन सक्छौँ, धेरै राम्रो गर्यो भने पुरस्कार पनि गर्न सक्दैनौँ, नराम्रो काम गर्यो भने दण्ड पनि दिन सक्दैनौँ।
तिनको न हाजिरी काट्न सकिन्छ प्रदेश सरकारले, न त तिनका सरुवा बढुवा गर्न सकिन्छ। तर उनको तलब पनि केन्द्र सरकारबाट आउँछ, उनको नियुक्ति पनि केन्द्र सरकारबाट हुन्छ, उनको खटन पटन पनि केन्द्र सरकारबाट हुन्छ। उनी प्रश्न भन्ने गरेका छन्, हामी केन्द्र सरकारप्रति मात्र उत्तरदायी छौँ। व्यवहारता पनि हेर्ने गर्नुभएको छ। मैले विदाको एउटा दृष्टान्त दिएँ, विदा दिउँ, तर केन्द्रीय संरचनाका कार्यालयहरू हाम्रो विदा मान्दैन, बस्ने हाम्रो ठाउँमा, तर विदा चाहिँ ऊ केन्द्रीय सरकारले दिएको विदा मात्र मान्ने, प्रादेशिक विदालाई नमान्ने। यो परिस्थितिबाट क्लियर हुनको लागि कानुन चाहियो, ऐन चाहियो, जुन बनाउन केन्द्रीय सरकार कन्जुसियाई गर्दैछ, ढिलाइ गर्दैछ।
केन्द्र सरकारले छिटो कानुन ऐन बनाउनै पर्छ, यसमा सबैको एकमत छ। अन्त्यमा छौँ। अन्त्यमा अब सरकारलाई समर्थन दिइरहने सम्भावना र त्यसलाई फिर्ता लिएर आन्दोलनमा जाने सम्भावनामा बलियो सम्भावना के हो? त्यो आन्दोलन भन्ने बित्तिकै मानिसहरू अब फेरि ग्यास स्यास ल्याएर स्टोर गर्नुपर्ने हो कि केही गर्नुपर्ने हो कि भन्ने एक प्रकारको त्रास छ विगतको नाका अवरोधका कारणले। अब नाकाबन्दी भन्नु तपाईँहरू चाहनुहुन्न,
पार्टीको एउटा कार्यकर्ताको हैसियतले म तपाईँलाई भनिदिउँ, पार्टीले अहिले कुनै ठुलै सडक कार्यक्रम घोषणा गर्ने, ग्यासै थुप्र्याएर राख्नुपर्ने, कुनै बन्द ठप्प जस्ता कार्यक्रमहरू बनाउनेतर्फ अहिले राष्ट्रिय जनता पार्टी नेपाल त्यसरी सोचिसकेको छैन। राजपा नेपाल जनताको बीचमा एउटा नैतिक पार्टीको रूपमा आफूलाई स्थापित गरेको छ र आफ्नो नैतिकता र नैतिक पार्टीकै रूपमा स्थापित रहने चाहका कारण यस्ता अनर्गल सम्बन्धलाई हामी विस्थापित गर्दैछौँ। ती भनेको सरकारसँगको हाम्रो सम्बन्ध नवीकरण नभएपछि सरकारसँग कुनै सम्बन्ध पनि छैन। भोलिदेखि राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको बैठक छ। अध्यक्ष मण्डलले पनि यो प्रति एउटा ठोस निर्णय गर्ला। तत्पश्चात राजनीतिक समिति वा केन्द्रीय समितिको बैठकबाट हामी सानो सूचना जारी गर्छौँ। सरकारसँग सम्बन्धमा छैनौँ। औपचारिक रूपमा फाल्गुन 3 गते 74 साल दिएको समर्थनलाई अहिलेसम्म फेरि नवीकरण गरिएको छैन। हामी न त सरकारमा सामेल छौँ, न त सरकारका जस अपजसका भागी छौँ, न सरकारका कृत कुकृत्यका कुनै साक्षी छौँ। सरकारसँग हाम्रो खासै नाता छैन।
त्यो मन्त्रीमण्डलमा छैनौँ, यस कारणले केहीमा पनि सहभागी छैनौँ भन्ने कुरा
अरू पनि केहीमा छैनौँ, अरू पनि केहीमा छैनौँ, तिनका अरू पनि केहीमा छैनौँ। तर पनि सरकारलाई दिएको समर्थन त जारी छ नि भनेर तपाईँको प्रश्नबाट म भाग्दिनँ। त्यसको जवाब हाम्रो पार्टीको कुनै पनि उपल्लो तहको निकायले सानो सूचना जारी गर्छ, सम्बन्ध विस्थापित विच्छेदको ब्रेकिङै बजाउनु पर्दैन।
विच्छेद हुन्छ। अब तपाईँ आफै परिवर्तन हुनुभएछ, तपाईँलाई यहाँ थेगी नसक्नु गरी बोल्नुहुन्थ्यो, तपाईँ आफै सफ्ट लोयल भएर बोल्नुभएछ। यो सांसद भइसक्नु भएपछि परिवर्तन हुनुभएको हो कि या आन्दोलनको बारेमा सोद्धा पनि भन्नुभयो हामी त्यस्ता कुनै कार्यक्रम गर्दैनौँ, अहिले शान्तपूर्ण तरिकाले जान्छौँ भन्नुभयो। यता प्रतिपक्ष दल नेपाली कङ्ग्रेस पनि त्यति उग्र भइराखेको छैन। उग्र मतलब जति ऊ आरोप प्रत्यारोपमा उत्रनु पर्ने थियो त्यति भइराखेको छैन भनेपछि सबै पार्टीहरूमा एउटा लोयालिटी देखिएको छ, स्मुथपना देखिएको छ। त्यो किन होला? मैले त तपाईँमै परिवर्तन देखेर म चकित हुँदैछु।
होइन, धन्यवाद छ। म पहिला पनि तपाईँलाई एउटा सकारात्मक सोचको मान्छे, मलाई याद आउँछ, होइन पहिले धेरै पहिलादेखि म तपाईँलाई एउटा याद दिलाउँ।
अहिले सकारात्मक हुनुभएको छ पहिलाभन्दा।
हामी 2, 4, 10 जना जब आन्दोलन गर्न जान्थ्यौँ राजाको विरुद्ध, अनि मेरी आमाले मलाई भन्नुहुन्थ्यो, त राजाको गाउँमा बस्ने त्यही राजालाई फ्यालिदिने। म पनि आन्दोलन गर्दा यसो पछाडि फर्केर हेर्थेँ, जब 10 जना 20 जना हुन्थ्यौँ। तर एक दिन साँच्चै यो मुलुकको 90% भन्दा बढी जनता सडकमा ओर्ले र 350 वर्षको राजा शासन फ्यालेका रहेछन्। म त्यो सकारात्मक सोच नराखेको भए सायद म त्यो आन्दोलनमा लाग्दिनथेँ होला। एक दिन यो देशमा सबै मारकाट भइरहेको थियो, शान्ति आउँछ भनेर कसैले सोचेको थिएन, तर सकारात्मक सोचको मान्छे एक दिन शान्ति सम्झौता भयो। आज त्यसरी हत्या र हिंसामा लागेकाहरू पनि अहिंसात्मक आन्दोलन, अहिंसात्मक राजनीतिमा लागेका छन्। म पहिलेदेखि सकारात्मक सोचको मान्छे। हामी आन्दोलन गरिरहँदा पनि सरकारसँग वार्ता र संवाद कहिले छोडेका थिएनौँ, सरकारसँग वार्ता र संवादरत नै थियौँ। अहिले पनि कुनै अर्को दुर्घटना हामी पनि यो सडकलाई बन्द गरेर आन्दोलन गरेर त्यो रहर होइन, हेर्नुहोस्, त्यो बाध्यता हो। मधेसका जनताले
यसको पछाडि यस्ता प्रकारका आन्दोलनहरूको पक्षमा जनमत नदेखिनु या जनता त्यसका लागि तयार नहुनु त होइन,
राष्ट्रिय जनता पार्टी नेपालको स्ट्रेन्थ जहाँसम्म एज अ जनरल सेक्रेटरी मलाई थाहा छ, हामीले अहिले सूचना जारी गर्दैमा भोलि जनता सडकमा आउँछन्। एउटा भूभागमा त हाम्रो जनमत छ भन्ने मलाई अझैसम्म थाहा छ र त्यो जनमतलाई हामीले प्रदर्शन गर्न चाहेकै बखत त्यो प्रदर्शित हुन्छ। तसर्थ जनता नआउला भन्ने डरले होइन, तयार छन्, नआउला अथवा नहोला भन्ने डरले होइन, साँच्चै पनि समस्याको समाधान सकारात्मक वेबाट होस्, वार्ता र संवादबाट होस्, समाधान होस् भन्ने इच्छाका खातिर हामी शान्तिपूर्ण र सहज तरिकाले सोचेका छौँ।
कि तयार छन्? निकै शान्तपूर्ण हुनुभएछ, समयका लागि धेरै धेरै धन्यवाद।
मौकाको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हामी आजको सन्दर्भमा थियौँ। राजपा नेपालले सरकारलाई दिएको समर्थन संविधान संशोधनको प्रक्रिया अगाडि नबढाएको भन्दै फिर्ता लिने चेतावनी दिइरहेको छ। भोलिदेखि अध्यक्ष मण्डलका सदस्यहरूको बैठक बस्नेछ र त्यो बैठकले एउटा निर्णय लिनेछ भनेर भर्खरै मात्र हामीलाई जानकारी गराउनुभयो राजपा नेपालका महामन्त्री मनिष सुमनले। उहाँसँग यससँगै जोडिएका अन्य विषयमा आन्दोलन कस्तो हुनेछ, समर्थन किन फिर्ता लिइँदैछ र अब खास गरी प्रदेश नम्बर 2 को सरकारले काम कसरी गर्दैछ भनेर पनि केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। आजको सन्दर्भमा राजपा नेपालका महामन्त्री तथा प्रदेश नम्बर 2 का प्रदेश सभा सदस्य मनिष सुमनसँग उहाँसँगको कुराकानीसँगै हामी सबै आजको सन्दर्भबाट बिदा चाहन्छौँ। नमस्ते।